धन्यवाद केदार सर। प्रधान सम्पादकज्यूहरू, ओम सर, प्रबन्ध सम्पादकज्यूहरू, सबै सर म्याडम, यो आफ्नै विदाइमा बोल्न चाहिँ बडा गाह्रो हुने रहेछ। तपाईँहरूले मलाई चाहिँ माया गरेर सद्भाव राखेर यो कार्यक्रम आयोजना गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले माया गरेर यो कार्यक्रम राख्नुभयो, सम्झिनुभयो, सम्मान व्यक्त गर्नुभयो, सद्भाव राख्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। जिम्मेवारीमा आइसकेपछि मैले गर्नुपर्ने चिजहरू नै गरे हो, जिम्मेवारी पुरा गरे हो। तथापि यहाँको संस्थानको समस्याको विशिष्ट प्रकृति, हाम्रो कामको विशिष्ट प्रकृति जुन चाहिँ असहज लागेको थियो, वर्षौँदेखि अप्ठ्यारोमा थिए कामहरू, ती कामहरू चाहिँ टुङ्ग्याउन पाउँदा मलाई चाहिँ यहाँ आउँदा के लागेको थियो भने पूर्ववर्तीहरूको यसो हालतहरू हेर्दाखेरि म वास्तवमा यहाँ आउनु खोजिरहेको थिएन। तपाईँहरूलाई म यहाँ आउनु खोजिरहेको थिएन, तर म यहाँ आउनुपर्ने स्थिति आयो। आउँदाखेरि मलाई के लागिरहेको थियो भने सबभन्दा पहिलाका व्यवस्थापन हेरेका मान्छेहरूको यसो अवस्था हेर्दाखेरि यहाँबाट जोगिएर कसरी निस्किने होला भन्ने एकदम चुनौती थियो। त्यो कुरा मैले जहिले पनि म अफिसभित्र छिर्दाखेरि म यहाँबाट आज कुनै काम गलत नगरेर निस्किनुपर्छ भनेर अफिस छिर्थेँ र घर जाँदा आज के के गरियो भनेर सम्झिन्थेँ। र मलाई चाहिँ एउटा सौभाग्य तपाईँहरू सबैको सहयोगले, तपाईँहरू सबैको साथले निर्विवाद, कुनै पनि विवादमा नपरिकन, एउटा पनि कुनै भनौँ न व्यक्तिगत रूपमा मुद्दा नबेहोरिकन यहाँबाट जान पाइरहेको छु, बिदा हुन पाइरहेको छु। एउटा मान्छेको करियरको लागि सबैभन्दा ठुलो सफलताको विषय त्यही हुँदो रहेछ र त्यसलाई मैले आफ्नो गौरवको रूपमा लिएको छु। अघि ओम सरले भन्नुभयो, वास्तवमा काम गरौँ भन्ने पछिल्लो समय हामीले 6 महिना जुन एउटा खालको अठोट लियौँ, यो क्रममा तपाईँहरूले अघि सरले भनि पनि सक्नुभयो, मैले आर्टिकलै मार्फत पनि गरेका छौँ, यहाँ हाम्रो वेबसाइटमा पनि त्यो चिजहरू राखेका छौँ। कतिपय चिजहरू हामीलाई हेर्दाखेरि सामान्य सामान्य राख्ने तर अर्थपूर्ण चिजहरू यो बिचमा हामीले सकेका छौँ। जहाँ अहिले हामी बसिराखेका छौँ, यो कति एउटा मान्छेको जीवनमा कहिलेकाहीँ गौरव हुने चिज हुन्छ। मलाई पनि त्यो चिज जुन अफिसभित्र हामी बसिराखेका छौँ, गोरखापत्र एकाडेमी, त्यसको परिकल्पना गरे, त्यसको स्थापना गरेर त्यहीँ आज बसेर चाहिँ बिदाई हुँदैछ। त्यो एउटा मान्छेको जिन्दगीको संयोग, ठुलो संयोग हुन्छ। कतिपय चिजहरू नियमित जस्तो थिए तर नियमित मात्रै थिएनन्। तपाईँहरूले बुझिसक्नुभयो यसको महत्त्व सबै कुरा। पदपूर्तिको कुरा 8-9 वर्षदेखि अल्झिएर बसेको थियो, त्यसमा ओएनएम पनि भएको अवस्था थिएन, कतिपय अवस्थामा विनियमका उल्झनहरू पनि थिए। त्यो सबैलाई पार लगाउँदै आज बिहान मात्रै 7 बजे, हामी 7 बजेदेखि नै यहीँ छौँ। बिहान आज बढुवाको काम अस्ति सकियो र त्यस पछाडि आज लोकसेवालाई हामीले बुझाउनु पर्ने खुलाको सबै काम हाम्रो तर्फबाट आज टुङ्गियो। अब उहाँहरूको आफ्नो प्रोसिड्युर सुरु हुन्छ, त्यो पनि यो बिचमा भ्याकुम होला भनेर त्यो पनि आज हामीले टुङ्ग्यायौँ। र तपाईँहरू जसले मलाई लाग्छ सम्भवतः स्थायी संरचनाको यहाँ हुनुभएका सबैको बढुवा भएको छ, तपाईँहरू सबैलाई बधाई, शुभकामना। र कतिपय अवस्थामा यहाँ चाहिँ अब यो के हुने हो, मुद्दा हल्ला फलाना हल्ला, त्यसमा कसैले केही डराउनु पर्दैन, केही पनि हुँदैन। यति विधि सम्मत, यति कानुन सम्मत काम गरेका छौँ कि त्यो कसैले काहीँ गरेर म ढुक्कका साथ तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु, जहाँ जुन ठाउँमा मैले बयान दिनु परे पनि यो कुनै केही हुनेवाला छैन। किनभने गोरखापत्रको हिस्ट्रीमा उहाँ मलाई ओम सरहरूले, त्यहीँ भएका सरहरूले भन्नुभएको यति फेयर अहिलेसम्म भएको थिएन सर। किनभने मैले पनि त्यो पहिलाका निर्णयहरू त्यहाँ हामीले हेऱ्यौँ, त्यहाँ दिएका चिठीहरू हेऱ्यौँ, माइनटहरू हेऱ्यौँ भने कस्तोसम्म हुने रहेछ भन्ने कुरा थाहा पाइयो। यसपटक हामीले भनेकै इलिजिबल साथी ल्याउन सकिने सहकर्मीलाई ल्याउने गरी सोचौँ र कानुनभन्दा दायाँ बायाँ केही पनि नगरौँ भनेर काम गरेका छौँ। एकदम क्लियर काम छ, कहीँ केही गरेर केही छैन। कतिपय अवस्थामा मैले अहिले आउँदा आउँदै पनि सुनिरहेको थिएँ, मुद्दा भोलि के होला कसो, केही पनि हुँदैन। तपाईँहरू मजासँग अब यो फेरि यो पदपूर्ति समितिको इन्डिपेन्डेन्सी चाहिँ एकदम चाहिँ त्यो सुप्रिम पावर हुन्छ त्योसँग, त्यो आफ्नै मुद्दा त उसले आफ्नै निर्णय अरूले त्यसैले त्यसमा केही समस्या हुँदैन। तपाईँहरूलाई मैले यो कुरा आश्वस्त पारेँ र यसले चाहिँ तपाईँहरूलाई व्यक्तिलाई मात्रै यो पदपूर्तिले बढुवाले फाइदा गर्दैछन्, संस्थानलाई पनि हेर्नु त सब जहाँ हेऱ्यो निमित्तको भरमा मात्रै थियो। वास्तवमा यो क्रममा ओएनएम स्वीकृत गराउने क्रममा र यो यो चाहिँ पदपूर्तिको क्रममा मलाई पनि एउटा अभूतपूर्व अनुभव भयो। हाम्रो राज्य कस्तो छ, संयन्त्र कस्तो छ, काम कसरी हुने रहेछ भन्ने कुराको यति दौडियो यति दौडियो कि अब त्यसले सिकाइ पनि भयो। त्यसैले यसले चाहिँ संस्थानलाई एउटा चलायमान बनाउँछ। अब नयाँ केही मान्छेहरू पनि आउँछन्, त्यसले पनि न्यू ब्लड एउटा संस्थाको जीवनमा त्यो पनि चाहिन्छ। र सबैभन्दा ठुलो कुरा के हो भने हामी कहाँ नभएको बढुवा अहिले 33 जना मात्रै, हामीले 33 जना यत्रो कर्मचारीमा 33 जना मात्रै होइन, त्यसमा 9 जनाले त फर्मै नभरेर भएन, 33मा 2-3 जना इलिजिबल भएन आफ्नै कारणले भनौँ न। अब अरू केही केही ठाउँमा बरु पदहरू खाली गए, बढुवा सबैको भयो। त्यसैले सबैको हित हुने काम भयो एउटा, यसले चाहिँ संस्थालाई फाइदा गर्नेछ भन्ने मेरो विश्वास छ। अर्को यहाँ करारका साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई सामाजिक सुरक्षा कोषमा हामीले लैजान सफल भएको छौँ। 178 जनालाई। तपाईँहरूको माघको कन्ट्रिब्युसन पनि संस्थानको गइसकेको छ, फागुनको पनि गइसकेको छ। आफ्नो चाहिँ त्यो नागरिक एपमा तपाईँहरूले हेर्नुभयो भने त्यहाँ भेटिन्छ, आफ्नो अपडेट पनि भइराख्ने हो। त्यसले चाहिँ तपाईँहरूलाई आर्थिक रूपले मात्रै होइन कि सुरक्षणको ठुलो काम गर्छ। त्यसको विषयमा तपाईँहरूले बुझ्नुहोला। परिवारका सदस्यहरूको चाहिँ आर्थिक उपचारको कुरा लेखिदिएर, आफ्नो कुराहरू लेखिदिएर त्यसले सहयोग गर्छ। त्यो पनि एउटा मलाई लाग्छ एउटा महत्त्वपूर्ण काम, यत्रो 178 जनाको सङ्ख्यामा रहेका मान्छेहरूलाई लैजाने काम भयो। त्यो पनि एउटा चाहिँ यसले यहाँ गर्ने मान्छेहरूलाई राम्रो नतिजा दिने गरी कार्य सम्पादनमा त्यसको प्रभाव हुन्छ भन्ने मेरो विश्वास छ। त्यसपछि ओएनएम हामीले पहिलो पटक गऱ्यौँ। अस्ति अघि ओम सरले भन्नुभयो यो संस्थानको इतिहासमै पहिलो पटक ओएनएम भएको छ। र कल्याणकारी कोष हिजो मात्रै मैले 6:30-7 बजे निस्केको अफिसबाट लास्ट भाउचर त्यही कुरेर कल्याणकारी कोष पनि 114 जना पूर्व कर्मचारीहरूको 114 जनाको चाहिँ 101 करोड 93 लाख रुपियाँ हिजो मात्रै रिलिज भएर आज बैङ्कमा गइरहेछ, उहाँहरूलाई फिर्ता गयो। संस्थानको कन्ट्रिब्युसन, उहाँहरूको व्यक्तिगत कन्ट्रिब्युसन र त्यसमा ब्याज समेत गरेर उहाँहरूको उसमा जान्छ र भएकाको हकमा त्यो पैसा सुरक्षित हुने गरी तपाईँहरूको जहाँ छ अब पैसा सुरक्षित छ। त्यो कल्याणकारी कोष अन बिहाफ अफ कर्पोरेसन आइसकेको छ, संस्थानको चाहिँ बिहाफमा छ। अब त्यो त्यसै इलिगल स्ट्याटसमा थियो, अहिले कार्यविधिहरू दुईवटा बनाएर हामीले त्यसलाई लिगल स्ट्याटसमा ल्याएका छौँ र अब चाहिँ त्यो कन्टिन्यू हुने गरी भएकाहरूको हकमा व्यवस्था भएको छ। र कन्टिन्यू पनि यसरी कि भोलि कुनै व्यवस्थापक आएर त्यसलाई बन्द गरौँ भन्ने अवस्थामा अब हुँदैन। त्यो नयाँ आर्थिक वर्ष सुरु हुने बित्तिकै बजेट बनाउँदाखेरि त्यो चाहिँ बजेट एलोकेट गरेर अनि त्यसमा कन्ट्रिब्युसन जान्छ, एउटा मोडालिटीमा हुन्छ। कम्तीमा आफ्नो भएको पैसाहरू पनि सुरक्षित भएको छ तपाईँहरूको। अब यो एकाडेमी बनायो, यसले हामीले नीतिगत बहसहरूदेखि हिजो मात्रै पनि नीतिपत्र हामीले सरकारलाई सुझाव हाम्रो मन्त्री मार्फत सुझाव दिएका छौँ। र यसले चाहिँ वास्तवमा यो लामो समयदेखि आम सञ्चार प्रतिष्ठान बनाउने भन्ने नेपालमा थियो, सकिया थिएन। राज्यले कहिले नामको विवाद भयो, कहिले के भयो, सकिया थिएन। हामीले बनायौँ। अब हामीले यसलाई इस्ट्याब्लिस गर्ने हामीले हिजो पनि मैले सरहरूलाई भन्दै थिएँ, अब सरकारले अर्को कुनै मिडियाको के अरे यो विकास गुणस्तरको विषयमा, पत्रकारको क्षमताको विकासको सन्दर्भमा अर्को कुनै प्रतिष्ठान बनाउनु जरुरी छैन क्या। यदि हामीले लबिङ गर्ने यही मार्फत गरौँ, जे गर्न सकिन्छ, आखिर यो पनि राज्यको एन्टिटी हो भन्ने कुरा छ। त्यसैले यो कुरा पनि एउटा चाहिँ राम्रो कामको रूपमा, राम्रो सुरुवातको रूपमा भएको छ। तपाईँहरूले यसलाई यो यहाँको आन्तरिक क्षमता विकासको हिसाबले, कर्मचारीहरूको क्षमता विकासको हिसाबले र बाहिरको पनि समग्र पत्रकारिताको गुणस्तरको चाहिँ काम गर्ने गरी यो अगाडि बढोस् भन्ने मेरो चाहिँ अपेक्षा छ। र अरू चाहिँ वस्तुहरू मैले जाँदा जाँदै तपाईँहरूलाई चाहिँ अनुरोध गर्नुपर्ने विषय दुईटा छ। एउटा चाहिँ मैले अहिले यहाँ चारवटा हाम्रो गोरखापत्र दैनिक, त्यसपछि राइजिङ नेपाल अनलाइन, त्यसपछि गोरखापत्र एकाडेमी र प्रशासनलाई मैले मेरो आफ्नो उपहार दिन्छु। त्यो उपहारमा मैले तपाईँहरूलाई यो बिचमा भएको काम भनेर दिन खोजे होइन, त्यो अफिसमा भइराख्ने उपहार यो चिजले निरन्तरता पाओस् भन्नका लागि हो। सामाजिक सुरक्षा कोषको कन्टिन्युटी मैले गइसकेपछि मेरो फाइदाका लागि छैन, त्यो सम्झाउनलाई मैले कल्याणकारी कोष मैले अघि भने यहाँको उसको लागि छ। त्यसपछि हामीले चाहिँ प्रकाशनहरूमा जुन खालको एउटा खालको नयाँ अभ्यास सुरु गऱ्यौँ, नागरिक भोइस फर्स्ट भनेर, त्यो चाहिँ त्यसले अहिले हाम्रो बाहिर इम्प्रेसन, हाम्रो स्टोरी, हाम्रा कन्टेन्टहरूमा मान्छेको विश्वास कुन लेभलमा बढाएको छ त्यो तपाईँहरूले हामी आफैले पनि फिल गरेका छौँ। त्यसैले त्यो कुरा तपाईँहरूलाई सम्झाउनलाई एउटा उपहार पनि दिन्छु। अहिले यो बिचमा जे चिजहरू भए त्यसले निरन्तरता पाओस्। भोलि जोसुकै आउँदा पनि तपाईँहरूले यो चिज चाहिँ हाम्रो संस्थानका लागि आवश्यक हो है, खबरदार भन्ने तपाईँहरूले नै हो, म्यानेजमेन्टमा हुने पनि कुनै न कुनै रूपमा तपाईँहरू नै हुने हो। त्यसैले त्यो मेरो एउटा चाहिँ पहिलो आग्रह छ। दोस्रो चाहिँ मैले आएदेखि नै सुरुदेखि नै यसलाई चाहिँ अब सरकारी मिडियाको लोगोबाट बाहिर ल्याउनुपर्छ भन्ने आवाज भनौँ न मेरो आफ्नो पैरवी गरेँ र त्यही किसिमले हामी एउटा चाहिँ ऐनको मस्यौदा पनि, संशोधनको मस्यौदा पनि सरकारलाई बुझाएका छौँ कि यो अब स्टेट मिडिया हुनुपर्छ, यसलाई सरकारी नियन्त्रणको मिडिया भन्ने जुन सोच छ त्यसबाट माथि ल्याउनुपर्छ भन्ने खालको त्यो अवधारणा छ। र तपाईँहरूलाई पनि मैले चाहिँ के आग्रह गरेँ भने यसलाई स्टेट मिडिया बनाउने, स्टेट मिडिया हाउस बनाउने गरी तपाईँहरूको लबिङ पैरवी हुनुपर्छ। अहिले अब यो एनसेन बन्ने अब सुरु होला, हाम्रो ऐनको पनि 2019 सालको ऐन छ, त्यसलाई संशोधन गरेर त्यसलाई चाहिँ चेन्ज गर्ने कुरामा तपाईँहरूको चाहिँ भूमिका रहोस्। र म व्यक्तिगत रूपमा जहाँ भए पनि यो विषयमा यसलाई चाहिँ स्टेट मिडिया बनाउनुपर्छ भन्ने विषयमा जहाँ भए पनि म चाहिँ आफ्नो तर्फबाट लबिङ गर्छु, मेरो कमिटमेन्ट छ। र म चाहिँ यहाँ तपाईँहरूलाई अघि पनि भने, म यहाँबाट चाहिँ मेरो के होला, म के कमाउला गरौँला, मेरो यो होला भन्ने किसिमले म यहाँ छिर्या पनि होइन। मैले अघि पनि भने म चाहिँ यहाँ एउटा तपाईँहरूको परिवारको सदस्य भएर निस्किँदैछु यहाँबाट। र यसका प्रति म जहाँ भए पनि यो परिवारको सदस्यको भूमिका निर्वाह गर्ने मेरो ड्युटी हुन्छ, मेरो कर्तव्य हुन्छ। तपाईँहरूले औपचारिक अनौपचारिक, म व्यक्तिगत रूपमा म आफै प्रोएक्टिभली भए पनि यो संस्थानको हितका लागि, यसको पैरवीका लागि, किनभने यो संस्थान जति बलियो भयो मेरो गर्वको लेभल पनि त्यही लेभलमा पुग्छ। म पनि यहाँ कुनै बेला जिएम भएको थिएँ भनेर यो संस्थान जति बलियो भयो मलाई पनि त्यसले मेरो आफ्नो आइडेन्टिटीलाई जोगाइराख्छ। त्यसैले यसका हकमा गर्ने कुनै पनि चिजका लागि तपाईँहरूले कुनै पनि बेलामा मलाई सम्झिन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, लाउन सक्नुहुन्छ। र म आफै पनि यसको चाहिँ मैले अघि पनि भने दुई तिनवटा कुरा यसको ट्रान्सफर्मेसन जरुरी छ। हेर्नुहोस्, अब यसै गरी चाहिँ चल्दैन, यो तदर्थ मात्रै हो। अब बजार चाहिँ विज्ञापन बजार यत्रो समस्याग्रस्त बजार छ। अहिले मान्छेले सबैभन्दा बढी गर्ने चाहिँ के भन्दा कटौती, केमा खर्च कटौती गरिरहेछन्, विज्ञापनमा गरिरहेछन्। अब अर्को समस्या के छ भने बजार सिफ्टिङ भइरहेछ, डिजिटल प्लेटफर्महरूमा गएको छ। दोस्रो समस्या के छ भने अब कोटेसन माग्न थाले, टेन्डर हाल्नुपर्ने भयो, हामी त्यो टेन्डर हाल्न पनि जान सक्दैनौँ गोरखापत्र। त्यही भएर मैले बिचमा जबरजस्त रूपमा यहाँ सरहरू हुनुहुन्छ, ओम सर सायद त्यति बेला व्यापारमा हुनुहुन्थ्यो, मैले एमओईको कन्सेप्ट ल्याएर जबरजस्त रूपमा त्यो गरेको अहिले पनि विरोध हो, त्यसले हाम्रो व्यापार बढायो। त्यसैले बहुत गाह्रो अवस्था छ। एउटा ट्याक्स चाहिँ सरकारको हाम्रो सपोर्ट भने फाइनेन्सियल सपोर्ट त्यस्तो छैन, इन्डिपेन्डेन्ट बाँच्नुपर्ने र यतापट्टि बजार चाहिँ खुम्चिँदै जाँदाखेरि भोलि के हुने हो भन्ने समस्या हुनसक्छ। अब हुन त कतिपय सामान्य कुराहरूमा पनि यहीँ अब कतिपय अवस्थामा ए सामाजिक सुरक्षा कोषमा हालेर यसले आर्थिक रूपमा डुबाउने भयो, अर्को कल्याणकारी कोष पनि दिएर डुबाउने भयो, अर्को के के भनेर पनि कुराहरू आए। त्यो इन्टेन्सन होइन। त्यसको तपाईँले ब्याकअपमा त्यसको हेर्नुभयो भने भोलि यहाँ कुनैको स्टाफ कसैलाई के भयो भने र यो संस्थानले गर्नुपर्ने करोडौँ खर्च सामाजिक सुरक्षा कोषले बेहोर्छ। त्यसैले यो चिजहरू छन्। यो मैले तपाईँहरूलाई दुईवटा आग्रह मेरो, यसलाई चाहिँ एउटा यसलाई अलिकति ट्रान्सफर्म गर्ने गरी हामी पनि सशक्त हुनुपर्छ भित्रैबाट, संस्थानबाट। र दोस्रो कुराहरू यो जे कामहरू भएको छन् यो बिचमा त्यो चिजहरूलाई निरन्तरताका लागि मैले तपाईँहरूलाई जहिले आग्रह गर्छु। मैले यति कुरा भने र यो बिचमा कामका क्रममा मेरो कुनै प्रति मान्छेप्रति पनि गलत मनाशय, कसैलाई चाहिँ नराम्रो गर्ने आशय थिएन। तर अब गर्दा गर्दै कहिलेकाहीँ चर्को बोली होला, फेरि अलि ड्याङडुङै बोल्ने बानी छ मेरो, अलि फास्ट चाहिन्छ केही चिज पनि मलाई होइन। तेरो ओम सरहरू त सुरु सुरुमा त आजितै हुनुभयो मसँग, एक दुई महिना त राति फोन गरिरहेको छ, 11 बजे, बिहान 6 बजे फोन गरिरहेको छ, यहाँ आइज भनिरहेको छ, अफिसको मात्रै हो र हामी भन्ने जस्तो पनि पऱ्यो होला। त्यो यहाँ सम्पादकीयका जति पनि साथीहरू हुनुहुन्छ, सबै सरहरू हुनुहुन्छ, मेरो तर्फबाट केही कुरा तपाईँहरूलाई चित्त नबुझ्ने कुरा त्यस्तो भएको छ भने मैले एकदम हर्टली तपाईँहरूलाई सरी भने। र हामी व्यक्तिगत रूपमा पनि यही समाजमा छौँ, यही पेसा, एउटै पेसामा छौँ, काहीँ न काहीँ ठोकिन्छौँ। व्यक्तिगत रूपमा पनि मैले काहीँ कसैलाई केही सहजीकरण गर्नुपर्ने त्यस्तो केही विषय भयो भने तपाईँहरूले भन्न सक्नुहुन्छ, सम्झिन सक्नुहुन्छ। र अन्तमा मैले म चाहिँ बिदा भएर होइन कि गोरखापत्र संस्थानको परिवारको सदस्यता लिएर जाँदैछु, यहाँको सदस्य भएर जाँदैछु। र मेरो चाहिँ यो, मैले फेरि रिपिट गरेर भने, मेरो ड्युटी मैले जहिले पनि यो परिवारप्रति गर्नेछु र मेरो अपेक्षा पनि यो परिवारले मलाई आफ्नो परिवारको सदस्यको रूपमा मलाई ट्रिट गर्नेछ भन्ने मेरो विश्वास छ। र म चाहिँ यो मेरो आफ्नो उपहार, पहिला उपहार लिनुभन्दा अगाडि आफ्नो उपहार म गोरखापत्र दैनिक राइजिङ नेपाल